नेताहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले आँखा देखिरहनु भएको छ, तपाईँहरूले सुनिरहनु भएको छ। आज एउटा सहकारीको ऋण तिर्न नसकेर मान्छे जिउँदै मरिराखेको अवस्था छ। मैले धेरै कुराहरू भने, जस्तो व्यवस्थापनका कुराहरू गर्ने हो भने जनताका आधारभूत समस्याहरू भने के हुन्? बस्न, खान, लाउनका लागि हो नि त जनताले चाहिएको। नेताहरूले देख्नुभएको छ, तपाईँहरूका आँखा छन्, सुनिरहनु भएको छ, तपाईँहरूका कान छन्। तर आज राम्रो तपाईँको +2 गरेको विद्यार्थीको कल्पना के हुन्छ? म एउटा विद्यालयको नजिकै गएको बेला साना 9-10 कक्षा पढिरहेका भाइहरूको त्यो बोली सुनेको मेरो कानमा छ। म आज यहीँ यो तपाईँको मिडिया मार्फत म भन्न चाहन्छु, तपाईँहरू सुनिरहनु भएको छ, त्यो बच्चाले बोलेको कुरा म आज यथार्थ भन्दैछु। यहीँ जिगाउनेरको विद्यार्थीले बोलेको कुरा, म +2 गरेँ भने विदेश जान्छु भन्ने कल्पना गर्छ आज नेपालका विद्यार्थीहरू, नेपालका बच्चाहरू। आम बालबच्चा भएका दिदीबहिनीहरू विदेश छन्, बालबच्चा भएका छोराछोरी, हामी छोरा मान्छेहरू विदेश जान बाध्य छौँ। आज हामी बेरोजगार भएर बसिरहेका छौँ भने तपाईँहरूले एकचोटि जिताउनका लागि भरम छरेर फोकटको राजनीति गरेर होइन, हामी तपाईँहरूलाई व्यवस्थापन गर्छौँ, भोलि तपाईँहरूलाई रोजगारको ग्यारेन्टी गर्छौँ भनेर आफ्ना आफ्ना पार्टीका झन्डामुनि बसेर होइन। अब गर्ने भनेको नेपालको विकास गर्नका लागि तपाईँहरूको यदि दिमाग छ, तपाईँको मेमोरीमा कहीँ न कहीँ केही न केही छ भने अब हिजोको भन्दा फरक हिसाबले आउनुहोस्। नयाँ भनिने पनि र पुराना भनिनेहरू पनि तपाईँहरू सुध्रिएर आउनुहोस्, गर्ने अवसर छ। यहाँको मुख्य गरिकन समस्या भनेको बेरोजगारी समस्या कम होस् होइन, शिक्षा स्वास्थ्य क्षेत्रमा चाहिँ काम गर्ने मान्छे होस्।
एकदम।
आज तमाम मान्छेहरू चाहिँ आवास नपाएर चाहिँ सुकुम्बासीको हिसाबले बसिरहेका छन् होइन, घाँसबास कपास नै छैन मान्छेहरूको। अधिकांश अब चुनाव चाहिँ 21 गते हुन्छ भन्ने छ, तर यहाँ भोट हाल्ने मान्छे पनि कम छन्। किन भन्नुहुन्छ भने बेरोजगारीको समस्या, दक्ष जनशक्ति जति चाहिँ तपाईँको के छ भन्दाखेरि विदेश छ, त्यसपछि आएर केही भएको शक्ति चाहिँ तपाईँको भारतका प्रत्येक ठाउँमा चाहिँ नेपालीहरू हुनुहुन्छ। यसले गर्दाखेरि स्वदेशमै नेपाली दाजुभाइहरू यहीँ रोजगारीसहित काम गर्न पाउने वातावरण बनोस् भन्ने हो। त्यसो हुँदाखेरि उम्मेदवार पनि त्यही खालको यहाँका बेरोजगारी समस्यादेखि लिएर शिक्षा स्वास्थ्यको क्षेत्रमा काम गर्ने मान्छे आओस् भन्ने हाम्रो चाहना हो।
त्यसपछि अहिले बैजनाथमा त्यस्तो योग्य मान्छे उम्मेदवार छ कि छैन जस्तो लाग्छ तपाईँलाई?
अब यस्तो छ, प्रतिस्पर्धाको हिसाबमा त सबै हामी दक्ष नै छौँ भनेर आउनुभएको छ होइन। अब त्यो त जनताले, जस्तो म एउटा स्टुडेन्टको हिसाबले सानो उमेरमा पढ्न जाँदै गर्दाखेरि पनि विद्यालयमा सरहरूले मूल्याङ्कन गर्ने कुरा हो। मैले त पास हुन्छु, म त फर्स्ट मार्कै लिएर आउँछु भन्ने छ नि त। अब सबैका हामीले अब चुनावी घोषणापत्रहरू त आएको छैन, तर सबैको अवस्था हेर्दाखेरि के छ भने हामी जित्छौँ, हामी नै एकदमै यहाँको क्यापेबल हो भन्ने खालको उहाँहरूको चाहिँ त्यो बुझाइ छ। तर अब जनताले उहाँहरूलाई चाहिँ मार्क दिएर पास गर्न बाँकी छ।
हाम्रो अहिलेसम्म जस्तो पुराना नेता नयाँ नेता भन्ने छ नि, धेरै एउटा मिडियाबाजी भइरहेको छ नि, त्यो तपाईँलाई के लाग्छ?
नयाँ र पुराना भन्ने भन्दा पनि काम कसले राम्रो गर्यो भन्नेतिर जानुपर्छ भन्ने मेरो बुझाइ छ। पार्टी यो पार्टी त्यो पार्टी भन्नेतिर मेरो त्यो सवाल छैन, तर जुन पार्टी भए पनि, पुरानो भए पनि नयाँ भए पनि, आखिर पुरानाहरूबाट पनि सिक्दै नयाँहरूले पनि हिजोको अवस्थामा हामीले जनताको मनोभावनालाई चाहिँ बुझ्न सकेनौँ, त्यो काम गर्न सकेनौँ भन्ने अवस्थामा अब चाहिँ यहाँको मैले अघि कोट गरेको शिक्षा स्वास्थ्यदेखि लिएर बेरोजगारी समस्या हल गर्नका लागि त्यो खालको उम्मेदवारले चाहिँ आफ्नो भिजनसहित आओस् भन्ने हो।
पहिला पनि त नेताहरू धेरै भिजन लिएर आए, त्यो गरे कि गरेन जस्तो लाग्छ तपाईँलाई?
कागजमा सीमित भयो जस्तो त्यो उहाँहरूले चाहिँ हामीले गर्छौँ भनेर चाहिँ जनताहरूलाई चाहिँ सस्तो नारा दिने।
कागजमा चाहिँ
यही क्षेत्रबाट पनि अधिकांश मान्छेहरू चाहिँ बाहिरबाट आएर जितेर अघिल्लो चुनावमा पनि केही मान्छेहरू छन् होइन। अब त्यसले गर्दाखेरि यहाँको आम यो 3 नम्बर क्षेत्र पर्छ विशेष गरेर बाँके जिल्लाको।
एकदम।
यसले चाहिँ के गरोस् भने राम्रो व्यक्तिलाई चाहिँ जिताएर जाओस्, उसले यहाँका जनताका आधारभूत समस्याहरूलाई हल गर्ने बाटोतिरबाट जाओस् भन्ने हो।
तपाईँले के सोच्नु भएको छ अब प्रधानमन्त्री बालेन केपी गगन छ, त्यो भन्न मिल्छ या मिल्दैन, त्यो तपाईँको विचार हो, भन्न पर्छ के गर्नुहुन्छ?
यस्तो छ, होप चाहिँ राख्न पाउँछ आम नागरिकले होइन। नागरिकको हिसाबले मेरो पनि व्यक्तिगत चाहना होला नि त, म कहीँ न कहीँबाट लिडरसिप गर्न सक्छु भन्ने मेरो त्यो क्षमता व्यक्तिगत रूपमा होला, तर त्यो मिडियाबाजी गरेर प्रधानमन्त्री बन्छ भन्ने बित्तिकै त्यो त्यसरी आउने मेजोरिटी त त्यो पुग्दैन नि।
हो नि, हजुर, पुग्दैन
जस्तो संसदमा 2/3 ल्याएर बल्ल मात्रै प्रधानमन्त्री बन्ने हो कि, यो हावाको भरमा कोही गगन बन्ने, कोही बालेन बन्ने, कोही अर्को एबिसी बन्ने, कोही केपी बन्ने, कोही प्रचण्ड बन्ने, यो भन्दा पनि त्यहाँ त बहुमत चाहिने होला नि।
एकदम।
त्यसो हुँदाखेरि आम जनताले भोलि जनताका आधारभूत समस्याहरू हल गर्ने व्यक्तिलाई चाहिँ प्रधानमन्त्री बनोस् र त्यसले स्वास्थ्य शिक्षाका क्षेत्रहरूलाई चाहिँ विशेष गरेर कोट गरोस् भन्ने हो।
अझै पनि नागरिकहरू जस जनताहरू बुझेका छैनन् कि कोही कोही मात्र युवाका अहिले जेनजी पुस्ताका मात्रै बुझेका छन् भने त्यस्ता युवाहरूलाई त
हामी सबै नेपालीहरूको हो भन्ने लाग्छ। जस्तो हजुरले गरेको प्रश्नमै जवाब त्यसैमा छ, किनभने बुझिरहेका छैनन् मान्छेहरूले। अहिले हावादारी नारा दिइएको छ होइन, हिजोका परिवर्तनहरूलाई संस्थागत गर्दै अहिलेको मुख्य समस्या कहाँनिर छ भन्दाखेरि आज मैले अधिकांश हाम्रो जनशक्ति जति बाहिर किन छ भन्दाखेरि बेरोजगारीको समस्या हो नि त। स्वदेशमै कतिपय साना मुलुकहरू पनि विकसित भएका छन्, तपाईँको त्यहाँ गएर चाहिँ उनीहरूले आफ्नै देशमा आत्मनिर्भर हुने स्थिति छ भने आज हामी आत्मनिर्भर भएका छैनौँ, परनिर्भर छौँ।
खालि यहाँको तेल तोरीसम्मदेखि लिएर तपाईँको सागसब्जीदेखि रासन पानीदेखि त हामी अर्काको परनिर्भर भएका छौँ। उपभोग्य जमिनहरू बाँझो भएको छ होइन। यहीँ स्वदेशमै रोजगारीका व्यवस्थाहरू हुने हो भने मान्छेहरूले हामी परनिर्भर बन्नु पर्दैन। त्यसो हुँदाखेरि भोलि जनताले पनि राम्रो नेताहरू चुनेर आएर उसले चाहिँ त्यो ग्यारेन्टी गर्यो भनेपछि त्यो आधारबाट अगाडि बढ्न सकिन्छ भन्ने हो।
नेतालाई के भन्नुहुन्छ वास्तवमा? नेतालाई अब आउने उम्मेदवारका नेता छँदैछन् होइन, त्यस्ता नेतालाई के भन्नुहुन्छ हुन त? भाषणमा मात्र सीमित होइन कि अब के भन्नुहुन्छ?
नेताहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले आँखा देखिरहनु भएको छ, तपाईँहरूले सुनिरहनु भएको छ। आज एउटा सहकारीको ऋण तिर्न नसकेर मान्छे जिउँदै मरिराखेको अवस्था छ। मैले धेरै कुराहरू भने, जस्तो व्यवस्थापनका कुराहरू गर्ने हो भने जनताका आधारभूत समस्याहरू भने के हुन्? बस्न, खान, लाउनका लागि हो नि त जनतालाई चाहिएको। नेताहरूले देख्नुभएको छ, तपाईँहरूका आँखा छन्, सुनिरहनु भएको छ, तपाईँहरूका कान छन्। तर आज राम्रो तपाईँको +2 गरेको विद्यार्थीको कल्पना के हुन्छ? म एउटा विद्यालयको नजिकै गएको बेला साना 9-10 कक्षा पढिरहेका भाइहरूको त्यो बोली सुनेको मेरो कानमा छ। म आज यहीँ यो तपाईँको मिडिया मार्फत म भन्न चाहन्छु, तपाईँहरू सुनिरहनु भएको छ, त्यो बच्चाले बोलेको कुरा म आज यथार्थ भन्दैछु। यहीँ जिगाउनेरको विद्यार्थीले बोलेको कुरा, म +2 गरेँ भने विदेश जान्छु भन्ने कल्पना गर्छ आज नेपालका विद्यार्थीहरू, नेपालका बच्चाहरू। आम बालबच्चा भएका दिदीबहिनीहरू विदेश छन्, बालबच्चा भएका छोराछोरी, हामी छोरा मान्छेहरू विदेश जान बाध्य छौँ। आज हामी बेरोजगार भएर बसिरहेका छौँ भने तपाईँहरूले एकचोटि जिताउनका लागि भरम छरेर फोकटको राजनीति गरेर होइन, हामी तपाईँहरूलाई व्यवस्थापन गर्छौँ, भोलि तपाईँहरूलाई रोजगारको ग्यारेन्टी गर्छौँ भनेर आफ्ना आफ्ना पार्टीका झन्डामुनि बसेर होइन। अब गर्ने भनेको नेपालको विकास गर्नका लागि तपाईँहरूको यदि दिमाग छ, तपाईँको मेमोरीमा कहीँ न कहीँ केही न केही छ भने अब हिजोको भन्दा फरक हिसाबले आउनुहोस्। नयाँ भनिने पनि र पुराना भनिनेहरू पनि तपाईँहरू सुध्रिएर आउनुहोस्, गर्ने अवसर छ।